यो आर्टिस्ट खबर हेरेर बस्नुहुने समस्त सबै गीत सङ्गीतलाई माया गर्नुहुने, मन पराउनुहुने दर्शकहरूलाई मेरो हृदयदेखि हार्दिक सम्मानसहित साङ्गीतिक अभिवादन छ।
के छ सन्चो बिसन्चो, एकदमै कस्तो छ तपाईँको हालखबर?
ठिकै छ, अब चिसो छ, अब मौसम चिसो छ, त्यसले गर्दाखेरि पनि अलिकति स्वस्थ कार्यक्रमको दौडधुप पनि छ होइन, अलिअलि अस्वस्थ छु तै
ओके, दाइको व्यस्तता बढ्या हो जाडो सँगसँगै?
अहिले समग्र सबै सम्पूर्ण कलाकारहरूको व्यस्तता छ अहिले, किनभने अब अलिकति यो टाइम भनेको मेला महोत्सव को बेला हो, त्यही भएर पनि सबै बिजी नै छु। हजुर,
ओके, आफ्नो गायन सँगसँगै तपाईँ चाहिँ मोडलिङमा पनि एकदमै अगाडि अग्रसर हुँदै हुनुहुन्छ, के छ कस्तो छ तपाईँको गायन क्षेत्र अनि मोडलिङ क्षेत्र कस्तो चलिरहेछ?
दुवै चिजलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ ब्यालेन्समा राखेर अगाडि बढिरहेको छु। अब एउटा हिसाबले पेसाको हिसाबले मेरो आफूलाई चाहिँ भन्नुपर्दा म गायनलाई चाहिँ अलिक बढी समय दिन्छु। अब अभिनय पक्ष भनेको अब त्यहीसँग जोडिने पक्ष पनि हो होइन, अब नाच गान भनेको अब त्यहीँ जोडिएर आउने कुरा भएको हुनाले पनि म अब त्यो अभिनयलाई पनि सँगसँगै लगिरहेको छु। अब विशेष त अब पछिल्लो समयमा अलिकति बढी अफर आएको हुनाले पनि अब अभिनयमा पनि अलिक बढी नै व्यस्त छु।
ओके, गीत गाउन सजिलो कि अभिनय गर्न सजिलो?
मेरो पहिलो पेसा गायन भएको हुनाले मलाई गाउनै सजिलो लाग्छ।
तपाईँ चाहिँ अब गाउनकै लागि जन्मेको भनेर तपाईँका दर्शकहरूले एकदमै तपाईँको गीतहरूलाई मन पनि पराइदिनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँको फ्यान फलोवर्सहरू पनि अलरेडी एकदमै हुनुहुन्छ। अनि डान्सिङ बिटको गीतहरूमा पनि तपाईँ आफै मोडलिङ पनि गर्नुहुन्छ, मोटो पनि हुनुहुन्छ, यसो हेर्दा नाच्न अलिक गाह्रो हुँदैन?
मोटो भन्नाले अब त्यस्तो ठिकै होला जस्तो लाग्छ कि मलाई। अब हाम्रो अलिकति मङ्गोलियन फेस भएको हुनाले अलिकति चाक्लो होइन, बाक्लो फेस अनि चारपाटी हुन्छ नि, अब त्यो हुनाले अलिकति मोटो देखिने चाहिँ हुनसक्छ। तर म आफूलाई चाहिँ त्यति मोटो जस्तो लाग्दैन होइन, आफूलाई फिट नै छु जस्तो लाग्छ।
एक दुईवटा भिडियोमा चाहिँ एकदमै हामी छमछमी नाचेको, डान्सिङ बिटको गीतमा नाचेको पनि देखेको छौँ दाइलाई, एकदमै मजाले नाच्नु हुँदो रहेछ। सो यहाँ एकदमै मिठो गाउनुहुन्छ, तपाईँको गीत मलाई पनि एकदमै मनपर्छ, एउटा मिठो गीत गाइदिनुहोस् न।
हो र अब तपाईँको लागि स्पेसल्ली पछिल्लो समयमा सबैले मन पराएको गीत होइन, मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। Thank you.
खास गरी यो गीत चाहिँ कसलाई सम्झेर गाउनुभएको?
यसपछि तपाईँहरू जस्तै राम्रै ब्युटी सबै
पक्कै पनि भाउजूलाई सम्झेर गाउनुभएको होला होइन त?
होइन। समग्र गीत भन्ने कुरा जसले लेख्छ होइन, उहाँहरूले अब एउटा कहीँ न कहीँ कसैलाई कल्पना गरेर अथवा त्यो परिवेश ठाउँलाई होइन, अथवा त्यो घटनाक्रमलाई लिएर उहाँहरूले शब्दहरू कोर्ने गर्नुहुन्छ विशेष गीतकारहरूले होइन। र यसको शब्द चाहिँ हाम्रो सिपी मगरले लेख्नु भएको थियो। उहाँले चाहिँ हुनसक्छ एउटा कसै सुन्दरीलाई कुनै आफ्नो मान्छेलाई चाहिँ कल्पना गरेर लेख्नु भएको होला। जस राम्रो
गीत एकदमै राम्रो बनेको छ, दर्शकले एकदमै मन पराइदिनु भएको छ बजारमा र राम्रो चर्चा पनि बटुल्न सफल हुनुभएको छ। यो गीतलाई लिएर चाहिँ कस्तो कस्तो खालको रेस्पोन्स पाउनुभयो दर्शकहरूबाट?
रेस्पोन्स एकदमै पोजिटिभ हुन्छ नि, कुनै त्यसको म्यासेजहरू हेऱ्यो भने पनि एकदमै राम्रो पोजिटिभ म्यासेजहरू छ, त्यसको कमेन्टहरू छ होइन। अब गीतहरू यस्तो खालको गीतहरू बन्नुपर्छ र मलाई पनि धेरैले यस्तै सुझाव दिनुभएको छ, तपाईँका प्राय गीतहरू राम्रो छ होइन, तर प्राय गीतहरू अलिकति उच्छृङ्खल, अलिक बढी उत्ताउलो, अलिक बढी मोडर्न भयो होइन, दोहोरी जस्तो भएन भन्ने टाइपको त्यस्तो खालको म्यासेजहरू अथवा कमेन्टहरू बढी आउँछ। तर यो गीतमा चाहिँ गीत यस्तो हुनुपर्छ होइन, तपाईँले प्राय गीतहरू यस्तो खालका गीतहरू सिर्जना गर्नुहोस्, बनाउनुहोस्, गाउनुहोस् भन्ने कमेन्टहरू आउँछ। त खुसी लाग्छ, यो एकदम पोजिटिभ कमेन्ट छ। मैले नेगेटिभ कमेन्ट भए पनि मैले उहाँहरूलाई स्वीकार्छु होइन, उहाँहरूको सल्लाह सुझावलाई चाहिँ लिएर अगाडि काम गरिरहेको हुन्छु।
ओके, पक्कै पनि दर्शकको कमेन्टले नै एउटा हौसला चाहिँ आउँछ होइन, अलिकति यदि बिग्रेको छ भने त्यसलाई चाहिँ सुधार गरेर चाहिँ आगामी दिनमा चाहिँ अझ अगाडि बढ्ने एउटा हौसला आउँछ।
सही सही, एकदमै सही कुरा हो, किनभने दर्शक श्रोताहरूले नै गर्दा हामी चल्ने हो, हामी अगाडि बढ्ने हो। अनि उहाँहरूलाई मनपर्ने खालको सिर्जना हामीले दिन सकेनौँ भने होइन, अब हामीलाई अलिकति अगाडि बढ्नलाई चाहिँ पक्कै नै गाह्रो पर्छ। त्यसैले दर्शकहरूको सल्लाह सुझाव त हाम्रो लागि एकदमै एउटा मार्गनिर्देशन जस्तो अगाडि बढ्नलाई होइन। त्यसैले सायद दर्शकहरूलाई हेरेर नै हामीले गीत बनाउनुपर्छ जस्तो लाग्छ।
दाइले पछिल्लो समय गाउनुभएको थियो नि पञ्चेबाजा गीतको बोल, जुन गीतले चाहिँ एकदमै चर्चा बटुल्न सफल भएको थियो, सुपरहिट पनि भएको थियो होला।
ठिकै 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 त्यस्तो दर्शकहरूलाई यो अलिकति यो मङ्सिर महिना भनेको लगनको महिना पनि हो होइन, त्यो हिसाबले पनि अब एउटा काम गरौँ न त भन्ने हाम्रो सुनिता हमाल बहिनी हुनुहुन्थ्यो गायिका, उहाँसँग चाहिँ मैले नयाँ काम गरेको हो। ठिकै छ, अब यो प्रतिक्रियाहरू त राम्रो नराम्रो भइहाल्छ होइन। कुनै गीत अब नसोचेको गीतहरूले युट्युबमा राम्रो चर्चा पाइरहेको हुन्छ, कुनै गीत राम्रै गीत हुँदै हुँदै गर्दाखेरि पनि युट्युबमा त्यति भ्युजहरू आउँदैन, पाउँदैनन्, दर्शकहरू पाउँदैन होइन। अब त्यो उहाँहरूको हेराइमा सुनाइमा भर पर्ने कुराहरू हुन्छ।
ओके, पञ्चेबाजा गीत चाहिँ अलिकति विवाह बिटको पनि छ होइन, छमछम नाचौँ नाचौँ टाइपको पनि छ। हामी हजुरको मुखारबिन्दुबाट यो मिठो गीत सुन्न चाहन्छौँ, यो मौका गुमाउन चाहन्नौँ।
त्यो तालैमा खसेर जाला जो माया। अब यस्तो कस्तो
किन रोकिनु भयो बिचमा? आफ्नो विवाहलाई सम्झिनु भयो क्या यतिखेर?
अब यो कस्तो हुन्छ भने मेलोडी धेरै भयो भने अब आफैले बनाएको गीत आफैले गाउने गीतहरूको मेलोडी पनि म बिर्सिन्छु। अब अलिकति गाह्रो भयो मलाई गाउन यो मेलोडी।
ओके, ठिक छ। हजुर यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
झन् 2 दशक पुग्न लाग्यो।
दशक भइसक्यो। विगतका दिनहरूलाई सम्झँदाखेरि अहिले कस्तो लाग्छ हजुरलाई?
अब विगतमा मैले हिजो मेहनत गरेका थिएँ, हिजो मैले सङ्घर्ष गरेका थिएँ, जसको कारण आज म यो स्थानमा छु, दर्शकहरूले माया दिनुभएको छ। अब हिजोको स्ट्रगल पिरियडमा त मैले यति स्ट्रगल गरेँ होइन। अब त्यो अडियो त्यति बेला मैले फर्स्ट गीत चाहिँ हजुरको त्यति बेला लाइभ रेकर्ड हुन्थ्यो, अहिलेको जस्तो अब डिजिटल प्रविधिहरू थिएन। त्यस पछाडि अब त्यति बेला क्यासेट सिडीहरू होइन बिक्री हुन्थ्यो होइन, त्यो बेलामा त्यस्तो थियो।
विगतको लामो समयदेखि तपाईँ साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ र यसै क्षेत्रमा लागिरहँदाखेरि चाहिँ के कुरा चाहिँ तपाईँलाई चाहिँ सिकायो साङ्गीतिक क्षेत्रले? हुन त धेरै कुरा सिकाएको छ, तर पनि एउटा पोइन्ट हुन्छ नि।
अब यस्तो छ, अब सबै कुराहरू लाग्दै जाँदाखेरि म्युजिक क्षेत्रले इन्डस्ट्रीले चाहिँ अलि मान्छेहरूलाई, मलाई चाहिँ जस मलाई सङ्गीतको विषयमा ज्ञान थिएन होइन, गीत सङ्गीतको बारेमा ज्ञान थिएन, मलाई आफूलाई राम्रोसँग गाउन सक्ने त्यो मलाई ज्ञान थिएन होइन। ती कुराहरू सबै मैले यही इन्डस्ट्रीबाटै सिकेको होइन। अनि मान्छेलाई चाहिँ अलिकति मेच्योर्ड हुने, अलि अनुशासन होइन, एउटा संस्कार मैले हिजोको अग्रजहरूबाट चाहिँ मैले सिक्नेहरू म अवसर पाएँ होइन। गीत सङ्गीतमा अझ निरन्तर लाग्ने, अगाडि बढ्ने जुन हौसला उहाँहरूबाटै मैले सिक्न पाएँ। धेरै कुराहरू छ। अब यो एक खालको त एउटा संस्कार हुन्छ नि, एउटा अनुशासन होइन। अब गीत सङ्गीतमा धेरै कुराहरू मैले अग्रजबाट यो फिल्डबाट सबै कुराहरू सिक्नु।
तपाईँ आज जुन चाहिँ रामजी खाँड भनेर जुन चाहिँ आज दर्शकको सामु चाहिँ चिनिन सफल हुनुभएको छ, त्यो टर्निङ पोइन्ट भनेको तपाईँको अनुशासन अनि तपाईँको गायन क्षमता।
सबैभन्दा पहिला त अब एउटा मान्छेलाई धैर्यता गर्ने शक्ति चाहिँ हुनुपर्छ होइन। किनभने मान्छेहरू अब काम गर्दै गर्दै जान्छ, 2-4 वर्ष हुन्छ, 5 वर्ष हुन्छ, अनि यो इन्डस्ट्रीबाट उसले आफूले खोजेको जस्तो त्यो सफलता पाएन भने होइन, मान्छेहरू अप्सन खोज्छ क्या। मान्छे यो अब यो पेसा मलाई ठिक भएन, यो पेसाबाट म बाँच्न सकिनँ भने उसले अर्को पेसा अपनाउन खोज्छ अथवा अर्को बाटो खोज्छ होइन। तर म चाहिँ यही क्षेत्रमा चाहिँ अडिग भएर रहेँ होइन। म निरन्तर काम गर्छु, म पछि कसो नहोला र भन्ने त्यो आफूलाई चाहिँ मलाई चाहिँ एक खालको फिल चाहिँ के थियो भने म गर्छु, म अवश्य आउँछु भन्ने चाहिँ मलाई थियो होइन। हिजो क्यासेटको बेलामा पनि मैले क्यासेट प्याक गरेर 200 पिसको कार्टुन बोकेर मैले न्यु रोडको गल्ली गल्लीमा क्यासेट पसल, रिटेलर पसलहरूमा आफ्नै क्यासेटहरू बोकेर अथवा अन्य कलाकारहरूको क्यासेट बोकेर म पुर्याउन जान्थेँ। त्यो बेलादेखिको स्ट्रगल अनि त्यति बेलादेखिको मेरा अग्रजहरूले होइन एक खालको हुन्छ नि, त राम्रो छस्, तैँले राम्रो गर्छस्, नआत्ती भनेर एक खालको आश्वासन हुन्छ नि, त्यसले चाहिँ मान्छेलाई आत्मबल बढाउँछ। उहाँहरूले मलाई एउटा एक खालको आत्मबल दिनुभयो र म अडिएर बसेँ होइन।
ओके, तपाईँको सफलताको पछि हात भनेको तपाईँको अग्रजहरू जुन दाईहरू हुनुहुन्छ उहाँहरूको पनि।
सबैको सपोर्ट एकदम उहाँहरूको ठुलो सपोर्ट छ मलाई होइन। किनभने उहाँहरूको प्रशंसा, उहाँहरूले दिनुभएको सुझाव नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो एउटा सफलताको चाहिँ सिँढी हो।
ओके, अब दाइको अलिकति म व्यक्तिगत कुरातिर जान चाहन्छु। हजुरको विवाह जुन चाहिँ लभ म्यारेज भन्ने सुनेको थिएँ हो, कसरी लभ पऱ्यो भाउजूसँग?
हजुर, लभ म्यारेज।
पहिलो भेट सम्झनु पर्दा
मैले चाहिँ टिचिङ गर्थेँ होइन, मैले टिचिङ गर्थेँ अनि त्यही छेउकै स्कुल मैले चाहिँ यता त्यो प्राथमिक स्कुलमा चाहिँ मैले पढाउँथेँ 5 क्लाससम्म होइन। त्यही नजिकै चाहिँ एउटा निमावि छ स्कुल, त्यो स्कुलमा चाहिँ उहाँ पढ्नुहुन्थ्यो। अनि पढ्ने क्रममा त्यो स्कुल जाने क्रममा उहाँसँग देखादेखी भयो, भेट भयो, मन पराएँ। अनि चिठी, त्यति बेला चिठी हुन्थ्यो होइन, चिठी आदान प्रदान भयो।
त्यतिखेर फोन थिएन?
त्यति बेला फोन थिएन, हामी चिठी नै हुन्थ्यो होइन, हाते चिठी हुन्थ्यो या त पोस्ट गर्नु पर्थ्यो।
अघि हामी सुन्न चाहन्छौँ त्यो पहिलो चिठीमा चाहिँ के लेखिएको थियो?
अब के लेखेको थियो भन्दा पहिलो चिठी पठाउनु त मै हो फेरि होइन।
को मार्फत पठाउनु भयो?
त्यो गाउँकै उनीहरूकै गाउँको एकजना भाइ थियो होइन, त्यो भाइ मार्फत चाहिँ पठाउँथे चिठी होइन। त्यति बेला मैले बिर्सेँ, अब त्यति बेला त अनेक हुन्थ्यो नि त, अब एकान्तको के भन्ने के एउटा छुट्टै नै हुन्थ्यो। अब मैले बिर्सेँ त्यति बेलाको होइन, अब मलाई याद नै छैन।
होइन, एउटा हुन्छ नि त मान्छेको कुनै एउटा कुराले चाहिँ मान्छेलाई आकर्षित गर्छ होइन, के कुराले चाहिँ तपाईँलाई आकर्षित गरायो त?
मलाई ऊ राम्रै लाग्थ्यो, अब अलिकति अनुशासन पनि थियो, अन्य केटीहरूभन्दा अलिकति शालीन होइन, अनि त्यही भएर पनि मन पऱ्यो।
ए, समय एकदमै थोरै छ होइन, जाँदा जाँदै अन्त्यमा तपाईँका फ्यान फलोवर्स अनि दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँको नयाँ गीतहरू आउँदैछन् कि छैनन्, के कसो छ?
कामहरू गरिरहेको छु होइन। अहिले पछिल्लो समयमा अलिकति अहिले मेला महोत्सवमा अलिक बिजी छु, जसको कारणले मेरो नयाँ गीतहरू अहिले तुरुन्तै आउने क्रममा, तुरुन्तै आउने तयारीमा चाहिँ छ, रेकर्डिङमा छ होइन। अब छिट्टै तपाईँहरूसँग मेरो नयाँ गीत ल्याउने तयारीमा छु। माया गरिदिनु होला, जसरी आजसम्म तपाईँहरूले माया गरिदिनु भएको छ, तपाईँहरूको सल्लाह सुझावले नै म अगाडि बढिरहेको छु। अझ राम्रा सिर्जनाहरू ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूको धेरै धेरै मायाको चाहिँ ठुलो अपेक्षा छ र तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हामीलाई एकदमै व्यस्त समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। अनि अन्त्यमा जाँदा जाँदै एउटा मिठो गीतबाट हाम्रो आजको कुराकानी चाहिँ एन्डिङ गर्न चाहन्छौँ हामी।
अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई। Thank you so much.
Thank you so much.